नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, खोला मापदण्डलाई लिएर सर्वोच्च अदालतले दिएको फैसलाको पूर्णपाठ आइसकेपछि र त्यसपछि त्यही फैसलामा टेकेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सूचना जारी गरिसकेपछि जसरी उक्त सूचना र त्यसपछि सर्वोच्च अदालतकै फैसलाको अहिले तीव्र आलोचना भइराखेको छ। यो विषय सडकमा पनि त्यो आलोचनाको विषय बनिराखेको छ भने अर्कोतर्फ संसदमा पनि सर्वोच्च अदालतले खोला मापदण्डको विषयमा जे फैसला गरेको छ त्यो विषयमा चाहिँ कार्यान्वयन गर्न नसकिने र यो विषयमा चाहिँ पुनरावलोकनमा जानुपर्ने भन्ने कोणबाट पनि यति बेला तर्कहरू आइराखेका छन् भने अर्कोतर्फ प्रधानमन्त्रीकै स्तरबाट पनि यो चाहिँ अव्यवहारिक भयो कि त्रुटिपूर्ण भयो कि भन्ने कोणबाट त्यो भावसहित अभिव्यक्तिहरू आइराखेका छन्। खासमा सर्वोच्च अदालतले त्यो फैसला जुन दिएको छ त्यो फैसलाको मर्म के हो, त्यसका आधारहरू के हुन्, आज हामी यिनै विषयमा टेकेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि हामीले उक्त त्यो फैसला आयो तर त्यो फैसलाभन्दा अगाडि नै रिट निवेदन लिएर खोला मापदण्डकै विषयमा निवेदन लिएर सर्वोच्च अदालत पुग्नुभएका वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मासँग संवाद गर्नेछौँ। र मुख्य गरी त उहाँ प्रो पब्लिक जुन संस्थाले यो मुद्दालाई सर्वोच्च अदालतसम्म पुर्याएको थियो त्यससँग पनि आबद्ध हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले जुन अहिले खोला मापदण्डलाई लिएर अहिले तीव्र आलोचना भइराखेको छ, यो सर्वोच्च अदालतको फैसला माथि चाहिँ यहाँहरूको टिप्पणी चाहिँ के छ? यहाँहरूको तर्फबाट त्यति धेरै कुराहरू आइराखेको छैन कि?
हाम्रो टिप्पणी के भन्ने, सर्वोच्च अदालत अझ संयमित भएर हैन फैसला गरेको छ। हामीले त 52 सालदेखि नै यो बागमती नदी क्षेत्रको लगायतका नदी क्षेत्रहरूको चाहिँ के भनेदेखि जग्गामा अतिक्रमण भएको बारेमा कुरा उठाएका छौँ। तपाईँको थापाथलीमा त्यो प्रसूति गृहको पाञ्चान घाट छ, त्यहाँ राणाहरूको पुरानो प्राचीन घाट हो। त्यहाँ बाटो निर्माण गर्ने कार्यक्रम सुरु गरियो। त्यहाँबाट लोकलबाट हामीले त्यसलाई चाहिँ के भनेदेखि यो गरिनु हुँदैन, त्यहाँको ऐतिहासिक पुरातात्विक महत्त्वको र नदी क्षेत्रको अतिक्रमण गऱ्यो भनेदेखि त्यसबाट भविष्यमा चाहिँ समस्या पर्न सक्छ। अब यसमा यसलाई यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, फैसलालाई बुझ्नुभन्दा पहिले हामीले सबभन्दा पहिले नदीको काठमाडौँमा 2021-22 सालमा नापी भयो, त्यसपछि 45 सालमा नापी भयो होइन। त्यसले चाहिँ के भनेदेखि सार्वजनिक जग्गा र निजी जग्गा छुट्याइदियो होइन। अब भन्दाखेरि नदीको पनि आफ्नो बहाव क्षेत्र हुन्छ। अब नदीको बहाव क्षेत्रको थुप्रै महत्त्वहरू छन्। त्यसलाई कसरी बुझ्नुपर्छ भने यो भनेको सिमसार क्षेत्र हो कि यसलाई डोल क्षेत्र पनि भनिन्छ र यसले थुप्रै हामीलाई पर्यावरणीय चाहिँ के भनेदेखि सहयोग गरिरहेको हुन्छ। र खास गरी चाहिँ काठमाडौँमा भन्ने भने काठमाडौँको तपाईँले हेर्नु भनेदेखि पहिले दहको रूपमा थियो होइन, अनि चोभारलाई डाँडालाई काटेर चाहिँ यहाँको पानी निकास गरियो र अहिले जति पनि के छ भने त्यो चोभारको डाँडाबाट पानी अधिकांश निस्केर जान्छ, यहाँ कुनै पानी अधिकांश रहँदैन। र जब काठमाडौँमा खुला क्षेत्र थुप्रै थियो र अब सहरीकरणबाट त्यो खुला क्षेत्रहरू पनि कम भए, व्यक्तिले आफ्नो जग्गामा आफ्ना आवश्यकता अनुसारका निर्माण गर्नु स्वाभाविक पनि हो, त्यसलाई हामी अन्यथा मान्न मिल्दैन। तर सार्वजनिक जग्गा जति छन् नि ती सार्वजनिक जग्गाहरूलाई अतिक्रमण गर्दाखेरि के भयो भनेदेखि त्यो नदीको बहाव क्षेत्र चाहिँ अतिक्रमित भयो, इम्ब्याङ्कमेन्ट गरियो, नदीलाई साँगुरो बनाइयो। साँगुरो बनाएपछि के भयो भने त्यो बर्खामा हामी कहाँ पानी आउने हो होइन, त्यो बर्खामा आएको पानी एकासै निकासी हुने भयो। त्यसपछि तपाईँको भूमिगत जल छ नि त, हामीले जसको उपयोग हामी गरिरहेछौँ, त्यसको उपयोग चाहिँ हामीले खानामा पनि गरिरहेछौँ, विभिन्न त्यसले चाहिँ के भनेदेखि त्यो क्षेत्रलाई सिन्चित पनि गरेको हुन्छ होइन, अनि विभिन्न चाहिँ पर्यावरणीय सुविधाहरू त्यसले दिएको हुन्छ। तर अब एकातिर हामीले त्यसलाई खुम्चाइदियौँ नदीलाई, अर्कोतिर ती सबै जति पनि खुला त्यो बहाव क्षेत्र थियो त्यहाँ चाहिँ हामीले कङ्क्रिट बनायौँ। कङ्क्रिट बनाएपछि कुनै पनि पानी त्यहाँ रोक्न सक्ने भएन।
अब बुदागत रूपमा चाहिँ यहाँहरू सर्वोच्च अदालतमा रिट निवेदन लिएर जाँदै गर्दाखेरि चाहिँ त्यति बेला यहाँहरूको माग दाबी चाहिँ के थियो?
हाम्रो यस्तै नै थियो, यही थियो। हामीले के भन्यौँ भने हामीले दूरदृष्टि राख्यौँ होइन, लामो के भनेदेखि 52 सालमा गरेको रिट हो। यसरी चाहिँ के भनेदेखि सार्वजनिक क्षेत्रलाई चाहिँ अतिक्रमण गर्नु हुँदैन, त्यसले गर्दाखेरि भोलि आउन सक्ने वातावरणीय समस्याहरू के के हुन् भनेर हामीले 1, 2, 3 मा भन्यौँ।
यो तपाईँहरूले 52 सालमा
52 सालमा यो दोस्रो रिट हो, 52 सालमा हाल्यौँ, 57 56 सालमा हाल्यौँ, 57 सालमा हाल्यौँ होइन।
यो खोलाकै मापदण्डलाई लिएर
खोलाकै मापदण्डलाई लिएर, खोलालाई लिएर, खोलामा चाहिँ के भनेदेखि भएको अतिक्रमणलाई लिएर यहाँसम्म चाहिँ के भनेदेखि नगरपालिकाले आफै अतिक्रमण गरिरहेको छ। तपाईँले विश्वास लाग्छ, खोलाको किनारमा 8-8 मिटर खनेर काठमाडौँ उपत्यकाको फोहोर त्यहाँ हालेर अनि चाहिँ सडकको पेटी बनाउने भनेर चाहिँ लाग्यो होइन। र अहिले त्यो गरियो पनि। हेर्नुहोस्, त्यहाँ जम्मै चाहिँ के भनेदेखि स्वास्थ्यजन्य पदार्थहरू मिसिएका, घरका मिसिएका ती के भनेदेखि फोहोरहरू हाम्रा ती सडक मुनि छन्, जुन कोरिडोरको रूपमा बनाइएको छ नि त्यहाँ छन्। त्यसले गर्दाखेरि आउने स्वास्थ्य समस्या अर्कै छ, अध्ययन भइसकेको छ होइन। अहिले तपाईँको भूमिगत जलस्रोत तल तल जाँदाखेरि हुन सक्ने भूकम्पीय क्षति महान छ।
लाखौँ मान्छेको घर जान्छ, लाखौँ मान्छे मर्छन्, यो ग्यारेन्टी छ। र मैले चाहिँ के भने मैले अध्ययन हेरेर भनेको, आज बिहान पनि तपाईँले मलाई भनेपछि मैले त्यो अध्ययन हेरेर आएँ, एकदमै जोखिमपूर्ण छ। र भोलि चाहिँ के भनेदेखि आउने दूरगामी जुन चाहिँ के भनेदेखि जोखिम छ त्यसलाई मध्यनजर गरेर अहिले सर्वोच्च अदालतको फैसला आएको हो। सर्वोच्चले के गरेको छ
त्यस अब यो यही फैसलाले लिएर त्यो भइराखेका टिका टिप्पणीको विषयमा चाहिँ यहाँले प्रश्न पारिदिनु पर्यो। जस्तो अहिले आइराखेको कुरा के सुने
होइन, टिका टिप्पणीमा जानुभन्दा पहिले म के भन्छु भनेदेखि तपाईँलाई यो बुझ्नु पर्यो।
होइन, तीसँगै त्यसलाई सम्बोधन गर्दै तपाईँहरूले त्यो दिनुभयो भने अझै प्रश्न होला भनेर।
भोलि म भन्छु पहिले जनताले यो बुझ्नु पर्यो होइन, काठमाडौँवासीले हामीले सबैले बुझ्नु पर्यो त्यो जोखिम के हो। हामी भूकम्पीय क्षेत्रमा छौँ होइन, र के भनेदेखि भूकम्पीय क्षेत्रमा हुनु र चाहिँ त्यसपछि के भनेदेखि जलस्रोतको सतह तल जानु, त्यो दुईवटा एकदमै अर्थ राख्छ। र त्यो चाहिँ तपाईँको बहाव क्षेत्र चाहिँ के भन्छ सङ्कुचित हुनु, त्यसको अर्थ छ होइन। यी सबै हामी सँगसँगै लैरहेछौँ होइन। यसो गर्दाखेरि के हुने भनेदेखि भोलि ठुलो जोखिम हुने भयो। र अदालतले, सम्मानित अदालतले के हेरेको छ भनेदेखि त्यो जोखिम के हो, बहाव बाढीको बेलामा कहाँसम्म बाढी जान्छ, 10 वर्षको उसले अध्ययन गरिरहेको छ। उसले अध्ययन गरिरहेको छ भने अध्ययन गरिएको वैज्ञानिकहरूले गरेको अध्ययनलाई यहाँ कोट गरेको छ। त्यो कोट गरेपछि के भनेदेखि नदी क्षेत्रमा जुन 20-21 सालमा गरेको नापी जुन छ नि, त्यो नापीलाई आधार मानेर चाहिँ यदि गर्ने हो भनेदेखि त्यो अझ त्यो 20 मिटरभन्दा बढी हुनसक्छ विभिन्न क्षेत्रमा होइन। अब त्यो सम्भव छैन किनभने हामीले बिगारिसक्यौँ। त्यो बिगारिसक्यौँ हुनाले अब के भन्यो भने नेपाल सरकारले 65 सालमा, अझ तपाईँको 2050 सालमा चाहिँ नगर विकास समितिले चाहिँ के भनेदेखि उपत्यका नगर विकास समितिले चाहिँ के भनेदेखि मापदण्ड बनाएको छ नदी किनारादेखि 20-20 मिटर भनेर। नदी किनारा भनेको के हो? 21 सालमा गरेको नापीले छुट्याइदिएको नदीको किनारा होइन। त्यो किनारामा जाँदाखेरि अदालतलाई चाहिँ के भनेदेखि अझ ठुलो अहिलेको हालको अवस्थामा भयाभय हुने भयो, धेरै मान्छेलाई विस्थापित गर्नुपर्ने भयो। तर उसले एकातिर त्यो हेर्यो भनेदेखि अर्कोतिर के हेऱ्यो भनेदेखि तर बाढीको जोखिमबाट पनि बचाउनु पर्छ जनतालाई। त बाढीको जोखिमको 10 वर्षको चाहिँ तपाईँको आकलन गर्दाखेरि जहाँसम्म चाहिँ के भनेदेखि बाढीले चाहिँ क्षति पुर्याउन सक्दैन त्यहाँ 20 मिटरको चाहिँ के भनेदेखि थप्नुपर्छ भनेर अदालतले आदेश दियो।
अहिले यहाँले जुन भनिराख्नु भएको छ, धेरैले यहाँहरूले अहिले त्यो कानुन व्यवसायीकै तर्फबाट पनि आइराखेका तर्क के देखिन्छ भने यो चाहिँ काठमाडौँको सभ्यता मास्ने हिसाबले काठमाडौँका लाखौँ परिवारलाई चाहिँ उठीवास लगाउने हिसाबले सर्वोच्चको अदालतको फैसला आयो, यो चाहिँ अलि सर्वोच्च अदालतले मागेको भन्दा बढी भयो भन्ने कोणबाट पनि तर्क आइराखेका कारणले त्यो कतिको यथार्थसँग निकट हो?
यस होइन, यथार्थ छैन त्यसमा। काठमाडौँको ऐतिहासिकता, काठमाडौँको पुरातात्विक महत्त्व, काठमाडौँको सौन्दर्यता होइन, अलकापुरी कान्तिपुरी नगरी आजभन्दा 200 वर्ष अगाडि भानुभक्तले भनेको कुरा हुन् होइन। अलकापुरी यदि स्वर्ग जस्तो काठमाडौँ, स्वर्ग जस्तो उपत्यका हामीले मासिसक्यौँ, धेरै मासिसक्यौँ, कहाँको रहने? यो त अहिले कङ्क्रिट भएछ। तपाईँको म भन्छु तपाईँले वैज्ञानिकहरूलाई बोलाएर यहाँ चाहिँ के भनेदेखि छलफल गर्नुहोस्। काठमाडौँ 20 वर्षमा यस्तै तालले नेपाल सरकारको यस्तै रवैया भइराख्यो, हामी पनि यस्तै संवेदनशील भएनौँ भनेदेखि तपाईँको काठमाडौँ उपत्यका बस्न नलायक हुन्छ। तपाईँले सुन्नु भएन, भर्खरै हामीले चाहिँ के वायु प्रदूषणबाट चाहिँ स्कुलहरू बन्द गर्नु पर्यो, घरबाट बाहिर ननिस्किनुहोस् भन्नु पर्यो, बिहान नहिँड्नुहोस् भन्नु पर्यो। कहिले सोच्नु भएको थियो यो कुरा? सोचेका थियौँ? तपाईँहरू जन्मिनु भएकै थिएन सायद, मलाई लाग्छ 52 सालको मुद्दालाई तपाईँ जन्मिनु भएको थिएन होला। भनेपछि तपाईँहरूको आउने पुस्तालाई हामीले संरक्षण गरिदिनु परेन?
त्यो त गर्नु पर्यो, तर उठिराखेको के छ भने सरकारले नक्सा पास गरिदियो होइन, ती क्षेत्रमा
सरकारको गल्ती हो, सरकारको गल्ती हो।
सरकार आफैले चाहिँ त्यति बेला चाहिँ ल बस भनेर भन्यो। अब संविधान आफैले के भन्छ भन्दाखेरि व्यक्तिको सम्पत्तिको अधिकार छ भनेर भन्छ। अहिले चाहिँ सरकार आफैले चाहिँ सर्वोच्च अदालतले फैसला गरिसकेपछि चाहिँ त्यो कसरी हामी कार्यान्वयन गर्न सक्छौँ त भन्ने कोणबाट चाहिँ तर्क उठिराखेको छ कि
यसलाई पनि होइन। म एउटा कुरा तपाईँलाई के भन्छु भनेदेखि मान्छेको व्यक्तिको सम्पत्ति सम्बन्धी अधिकार छ र त्यो व्यक्तिले आफै गरे होइन, राज्यको गल्तीले हो, पालिकाको गल्तीले हो। तपाईँले पालिकाको तपाईँको 2050 सालको मापदण्डमा सेफ्टी ट्याङ्की नबनाइकन घर बनाउनु दिनु हुँदैन भन्छ होइन, घर बनिरहेछन्, सेफ्टी ट्याङ्की छैन, नदी नालामा मलमूत्र गइरहेछन्, हामीले देखिरहेको छौँ, आफ्नो आँखाले देखिरहेको छौँ नि त होइन। अहिले बर्खाको समयमा मात्रै हो, नभए नाक थुनेर हिँड्नुपर्छ। कुनै सहर हुन्छ त्यस्तो नाक थुनेर हिँड्नुपर्ने है। अब सम्पत्ति सम्बन्धी अधिकार एकतिर छ, त्यसलाई एकछिन राखौँ है। अर्कोतिर चाहिँ संविधानकै धारा 30 ले चाहिँ के भनेदेखि व्यक्तिको बाँच्न पाउने अधिकार, स्वस्थ र स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुरक्षित गरेको छ होइन।
वातावरण।
त्यो अधिकार र सर्व समाज सरकारले र विश्वका धेरै अदालतहरूले के भनेदेखि त्यो फन्डामेन्टल राइटहरूमध्येको पनि फन्डामेन्टल हो। किनभने जबसम्म तपाईँ स्वस्थ र स्वच्छ रूपमा बाँच्न पाउनु, तपाईँको सम्पत्ति के कसरी प्रयोग गर्नुहुन्छ? तपाईँको जत्रोसुकै सम्पत्ति भए पनि तपाईँले चाहिँ सासै फेर्न पाउनु भने के बाँच्नुहुन्छ तपाईँ? कसरी सम्पत्ति प्रयोग गर्नुहुन्छ? देख्नु भएन, घरबाट ननिस्किनु भनेर विद्यार्थी हामीले बच्चाहरू स्कुल पठाएनौँ नि त। त्यो भयो भने सम्पत्ति अधिकारको कुनै अर्थ छ? छैन नि त अर्थ। त्यस कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण के भनेदेखि स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार हो। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अहिले अदालतले गरेको फैसला त्यस नीतिमा अब कहाँ कसरी क्षतिपूर्ति गर्ने, के गर्ने, ल ठिक छ,
अब यसैसँग जोडिएको हो, त्यो केसीमा आउँदै थिएँ म। जस्तो यदि सर्वोच्च अदालतले कुनै फैसला गर्छ भने फैसला चाहिँ कार्यान्वयन योग्य पनि हुनुपर्छ भन्ने कोडबाट भनिन्छ। अहिले हाम्रो सरकारकै जुन आर्थिक हैसियतको कुरा छ, कानुनले चाहिँ अधिकार सिर्जना गर्ने भयो, त्यो अधिकारलाई चाहिँ यदि हामीले त्यो अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि रिसोर्सेस त चाहियो, रिसोर्सेसको लागि कतै न कतै हामीले त्यो एजेन्सीहरू चाहियो, स्रोत साधन चाहियो। आजको राज्यले सर्वोच्च अदालतले जे जति अतिक्रमण गरेर क्षतिपूर्ति तिर भनेको छ, सरकार के भन्छ भने यो त सम्भव छैन, अथवा योभन्दा अगाडि जति जति ठाउँमा चाहिँ सरकारले अधिग्रहण गरेको छ अथवा मुआवजा दिनुपर्ने छ ती कुराहरूमा अझै पनि दिन नसकेका कारणले गर्दाखेरि यो कार्यान्वयन सम्भव छैन भन्ने कोणबाट कुराहरू आइराखेको छ। कसरी लिनुहुन्छ यसलाई?
ठिक छ। हेर्नुहोस्, यस्तो छ, राज्यले अब होइन जनताको, मैले भने नि तपाईँलाई पहिले नै भने कि जोखिम कति छ आउने आकलन गर्ने दूरदृष्टि हुनुपर्छ सरकारमा। अहिले मात्रै हेरेर भएन, भोलि चाहिँ तपाईँको चाहिँ के भनेदेखि डोल क्षेत्र बचाइएन, नदी क्षेत्र बचाइएन भनेदेखि त्यो के को लागि बचाउने भनेको हाम्रै लागि बचाउने हो, हुन सक्ने सम्भावित खतरालाई जोगाउन बचाउने हो। अदालतले त्यसलाई हेरेको छ। यदि हामीले गरेनौँ भनेदेखि भोलि गएर चाहिँ के भनेदेखि यहाँ भूकम्प जाँदाखेरि लाखौँ घरहरू भत्किन्छन्, लाखौँ व्यक्तिहरू मर्छन्। कि हामीले त्यो खोजिरहेको हो, त्यहाँ पुग्न खोज्या हो। अब आयो स्रोतको कुरा। तपाईँको हामीले जनताले तपाईँ हामीले तिरेको पैसा यही बागमतीको बचाउनलाई भनेर अर्बौँ रुपियाँ चाहिँ के भनेदेखि कोषमा जम्मा छ। बागमतीको लागि बचाउनको लागि, बागमतीलाई सुरक्षित गर्नको लागि, बागमतीलाई सौन्दर्यीकरण गर्नको लागि अर्बौँ रुपियाँ चाहिँ के भनेदेखि हामीले जग्गा पास गर्दाखेरि दिएको बाट अर्बौँ बाँकी छ।
त्यो क्षतिपूर्ति र मुआवजाको लागि पुग्छ यदि हामीले जति जति सर्वोच्च।
ए बाबा पुग्दैन भने अरूतिरबाट दिनु पऱ्यो नि सरकारले। फाल्तु फाल्तु अहिले तपाईँको हेर्नुहोस् न, भएको फुटपाथलाई बिगारेर मान्छे जनता, नेपाली जनता चाहिँ टुइनमा हिँडिरहेछन्, हिँड्ने छैन बिचरा, स्कुल जान सक्दैन बच्चाहरू, झुन्डेर गइरहेछन्। यहाँ हामी चाहिँ के भनेदेखि काठमाडौँको मात्रै जनता हुन्, हामी मात्रै जनता हौँ, हामीलाई पेटी त्यो भएको चाहिँ भत्काएर चाहिँ के भनेदेखि खर्बौँ रुपियाँ खर्च गरिरहेको छौँ हामीले। त्यस्ता अनावश्यक खर्चलाई रोक्ने र चाहिँ के भनेदेखि सुरक्षित जीवनको लागि, कसको लागि? जनताको सुरक्षित जीवन होइन। हामी धेरै सर्ट साइटेड हुनु भएन के, जनता पनि सर्ट साइटेड हुनु भएन, हामीले त्यो माग गर्नु पऱ्यो होइन। हामीलाई अहिले हेर्नुहोस्, तपाईँको मैले भर्खर आजै पढ्दै थिएँ, तपाईँको चाहिँ के भनेदेखि डोल क्षेत्रमा भक्तपुरतिर चाहिँ के भने मनोहराको क्षेत्रमा हजारौँ बिघा हजारौँ रोपनी तपाईँको चाहिँ के भनेदेखि अतिक्रमित गरिएको छ होइन। र त्यहाँ चाहिँ के भने कङ्क्रिटाइज गरिँदैछ। अब त्यो भयो भनेदेखि के हुन्छ?
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
हस्, धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो खोलाको मापदण्डकै विषयमा चर्चा गरिराखेका थियौँ। अहिले त्यो विवादको चुरो भनेको 40 मिटर, खोला किनारबाट 40 मिटरको कुरा, यो पहिलेको 20 मिटर थप 20 मिटर भनिसकेपछि 40 मिटर चाहिँ यो के आधारमा गर्यो, कुन ऐनमा टेक्यो भन्ने कुराहरू आइराखेको छ कि यो पछाडिको आधार बताइदिनुहोस् त, कहाँ कहाँ टेकेर गर्यो सर्वोच्च अदालतले फैसला?
पहिलेको 20 मिटर र अहिले 20 मिटर। यसलाई मैले फेरि मैले दोहोऱ्याउनु खोजेँ। तपाईँले सबभन्दा पहिले हामीले के बुझ्नु पऱ्यो कि हामी तयार छौँ। 2021 सालको नापीले नदीको क्षेत्र तोकेको छ है,
त्यहाँ चाहिँ 40 मिटर भनेर तोक्या छ,
40 मिटरभन्दा बढी छ, 40 मिटरभन्दा बढी छ, 50, 60, 70 कहीँ 100 मिटरसम्म तोक्या छ होइन।
100 मिटरसम्म त्यसले तोक्या छ
बहाव क्षेत्र तोक्या छ भने त्यति बेला बस्ती थिएन, नदीको क्षेत्र तोकेको थियो वैज्ञानिक तरिकाले, यो नदी क्षेत्र भनेर, यो चाहिँ व्यक्तिगत जग्गा हो भनेर तोकेको थियो होइन। त्यो
एउटा त्यो भयो। अरू
अहिले चाहिँ के भनेदेखि अर्को उसले चाहिँ के भनेदेखि मैले भने 10 वर्षसम्मको काठमाडौँ उपत्यकामा गएको बाढीको चाहिँ जुन बहाव छ नि त्यसलाई हेऱ्यो, उच्चतम बिन्दुलाई हेऱ्यो सर्वोच्चले, सर्वोच्चको फैसलामा लेखेको छ
सर्वोच्चले होइन, कुन चाहिँ संस्थाले अध्ययन गरेको थियो? सर्वोच्च आफैको त त्यस्तो छ र यो बहाव चाहिँ
होइन, आफैले अध्ययन गरे होइन, वैज्ञानिकहरूले पुल्चोक क्याम्पसले अध्ययन गरेको, विभिन्न चाहिँ के भनेदेखि तपाईँको चाहिँ के भनेदेखि हाइड्रोलोजी डिपार्टमेन्ट अफ हाइड्रोलोजी छ, उसले दिएको अध्ययन प्रतिवेदन छ, उसले दिएको अध्ययन, उसले डाटा निकालेको छ कि हामीको चाहिँ उच्चतम बिन्दु कुन हो भनेर, यो वर्ष कति थियो, अर्को वर्ष कति थियो, अर्को वर्ष कति थियो, त्यो डाटालाई एनालिसिस गरेर उच्चतम बिन्दुलाई लिएको छ। र उच्चतम बिन्दुलाई लिएर चाहिँ के भनेदेखि यो 20 मिटर थप गर भनेर आदेश गरेको। अब यसमा छलफल गर्न सकिन्छ, तर किन भनेदेखि तपाईँको सुन्नुहोस्, सर्वोच्चले 52 सालमा आदेश, 56 सालमा आदेश गर्यो होइन, 67 सालमा आदेश गर्यो, तिनटै सिडिओलाई, तिनटै जिल्लाका सिडिओलाई चाहिँ के भनेदेखि अतिक्रमित जग्गा कति छ, कति घर टहराहरू बनेका छन्, त्यसको चाहिँ के भनेदेखि 3 महिनाभित्र दिनु भन्यो अदालतले, दिएनन्। त्यसपछि फेरि 70 सालमा आदेश भयो, बहाव क्षेत्र के हो म तपाईँलाई पढेर सुनाउन सक्छु होइन, बहाव क्षेत्र के हो, कति छ, म पढेर सुनाउन सक्छु तपाईँलाई, के संक्षेपमा भन्छु तपाईँलाई।
पढाइ पर्दैन, तर संक्षेपमा
कस्तो अब काठमाडौँ र ललितपुर नगरपालिका क्षेत्र तथा काठमाडौँ उपत्यका सहर विस्तार क्षेत्रभित्र गरिने निर्माण सम्बन्धी मापदण्ड 2050 साल त्यति बेलै आएको छ 20 मिटर त हैन। तर त्यो
त्यो मन्त्री परिषदको 2065 को जुन मापदण्ड भनेर अहिले आइराखेको छ त्यहाँ त 20 मात्रै छ।
हो त, त्यो मापदण्ड कहाँ हो? त्यो मापदण्ड के हो त? नदी क्षेत्रको जुन आफ्नो बहाव क्षेत्र छ नि त्यसबाट हो नि त। तपाईँको प्रकाश चन्द्र लोहनी हुँदाखेरि डोल क्षेत्र भनेर पुरै घोषणा गरेको छ त्यहाँ नबनाउने भनेर, तर त्यो सबै हामी मिचिदियौँ नि त। त्यस कारणले अहिले अदालतले 20 मिटर भन्नु परेको। त्यो सबै मान्यता भएको भए त 20 मिटरभन्दा बढी चाहिँदैन। पहिले बहाव क्षेत्र कायम भएको बहाव क्षेत्रलाई लिएको भएदेखि अर्को 20 मिटर चाहिँदैन थियो। तर त्यो हामीले मिचिसकेको हुनाले त्यसलाई के भन्यो भनेदेखि उच्चतम बिन्दुमा चाहिँ तपाईँको चाहिँ बाढीको उच्चतम बिन्दु के छ त्यो बिन्दुलाई अध्ययन गरे भनेको। ल म तपाईँलाई यहाँ यसो पढेर सुनाउन चाहेँ, जनतालाई पनि थाहा हुन्छ। यस अदालतबाट यसअघि भएका आदेशहरू है, यो कति सालको आदेश म तपाईँलाई भन्छु। यसअघि यस अदालतबाट भएका आदेशहरू हेर्दा मिति 68/1/19 मा बागमती र यसका सहायक नदीहरूमा फोहोर फाल्ने, बालुवा झिक्ने, मापदण्ड विपरीत घर टहरा बनाउन रोक्ने बारे प्रतिवेदन माग गरेकोमा सोबारे प्रगति विवरण प्राप्त भएन, दिँदैन सरकारले। त्यसै गरी काठमाडौँ, ललितपुर, भक्तपुर, ठिमी मध्य समेतमा नगरहरूमा भित्र नदी नालाका किनारमा के कति घर टहरा बनेका छन्, के कति जग्गाहरू गैरकानुनी भोगचलनमा छन्, सो सबै विषयमा विस्तृत प्रतिवेदन माग गरेकोमा सो पनि प्राप्त हुन सकेन है। त्यसै गरी 70/11/11 को आदेशमा रिभर बेसिन अर्गनाइजेसन गठन गर्ने, रिभर बेसिन अर्गनाइजेसन गठन गर्ने उसले हेर्थ्यो नि त कतिसम्म हामीलाई सुरक्षा छ, कतिसम्म गर्न सकिन्छ भनेर, नगर्ने, नदीको सीमाङ्कन गर्ने, अव्यवस्थित बस्तीहरू नदी किनारबाट अन्यत्र सार्ने सन्दर्भमा भएको आदेश कारणबारे पनि यो कुरा स्पष्ट हुन सकेन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई रिभर बेसिनको अध्ययन गरी 2009-14 को कार्यक्रम कार्ययोजना जस्तै समस्त उपत्यकाको नदी प्रणाली, बहाव तटीय क्षेत्र, सोसँग जोडिएको सार्वजनिक क्षेत्रको अवस्था समेत अध्ययन गरी संरक्षणमा काम गर्ने अधिकार छ छैनन्, नभए त्यस्तो अधिकार दिन उपयुक्त हुन्छ हुँदैन भन्ने बारेमा छलफल हुने पनि देखियो। यसको अलावा नदी प्रणाली गरिने फोहोर मैलाको विसर्जन रोक्ने, उपत्यकाको खुला सार्वजनिक क्षेत्रहरूको पहिचान गरी तिनको संरक्षण गर्ने, ताल तथा पोखरी एवं धाप क्षेत्र वेटल्यान्डहरूको संरक्षण, भूसतहको मुनिको अन्डरग्राउन्ड वाटरको कुरा आइरहेको छ होइन, को संरक्षण तथा तह विस्तार, वर्षातको पानी सङ्कलनको निम्ति बागमती मुहान क्षेत्रमा हाल भइरहेको बाँधको अतिरिक्त मेलाम्ची खाने पानी आयोजना सम्पन्न भएपछि बागमती जल प्रवाह गर्ने असरको अध्ययनको साथै बागमती जल प्रवाह बढाउन मेलाम्ची आयोजनाको दोस्रो तेस्रो चरणको विस्तार हुँदा के कति पानी आउन सक्छ त्यसको बारेमा भन्ने, तसर्थ यी समस्त विषय र रिट निवेदनमा उठाएका अन्य विषयहरूको समेत जोसँग समन्वय गर्नुपर्छ त्यहीबाट गरी तत्काल मध्यम दीर्घकालीन के गर्न सकिन्छ भन्ने बारेमा समेत 6 महिनाभित्र कार्ययोजनासहितको प्रतिवेदन पठाउनु भन्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई लेखी पठाउनु। केही पनि गर्दैन। अदालतले कति भनिदिएको छ तपाईँलाई? सुन्नुभयो नि तपाईँले? म सबैलाई आग्रह गर्छु सुन्नुहोस् त, विज्ञहरूले सुन्नुहोस् त। अदालतले केही भनेको छैन, यसो गर उसो भनेको छैन, यो सबै गर लिएर अनि हामी आदेश गर्छौँ भने हो। तर केही नगरेपछि यो कति सालको हेर्नुहोस् त, आजभन्दा 70 सालमा गरेको, 68 सालमा त्यो गर्यो, 70 सालमा गर्यो, 75 सालमा गर्यो होइन, 79 पैसा नदिएर तपाईँको चाहिँ के भनेदेखि बागमती प्रदेशले सब पैसा सबै बाटो साटोमा बनाइरहेछ। बागमती बचाउन भने हामी पैसा तिर्ने, उनीहरूले चाहिँ पैसा अन्यत्र खर्च गर्ने, अदालतले आदेश गर्यो त्यो पनि गर्दैनन्। अनि आफू केही नगर्ने, प्रधानमन्त्रीले कार्यालयलाई दिएको आदेश 6 महिना त्यति बेलै थुन्नुपर्ने यिनीहरूलाई त संविधानले मान्नुपर्छ, सबैले संविधान।
अहिले पनि उहाँहरू के भनिराख्नु भएको छ भने यो सरकारको नाममा प्रमादेश त आयो, तर जे भनेर आइराखेको छ यो पुनरावलोकनमा जानुपर्छ, त्रुटिपूर्ण भयो, अव्यवहारिक भयो, यो चाहिँ कार्यान्वयन गर्न सकिँदैन भन्ने आशयसहितका उहाँहरूको अभिव्यक्ति, यसलाई चाहिँ कसरी लिनु भएको छ?
ठिक छ, ठिक छ, किन राम्रै हो नि, पुनरावलोकन गर्न जानुपर्छ, जान सकिन्छ, त्यो संविधानले दिएको व्यवस्था हो होइन। त्यसपछि 3 जनाको न्यायाधीशले हेर्नुहुन्छ, उहाँहरूले यी सबै तथ्य छन् नि त। अहिले सम्मानित अदालतले 52 सालदेखि लिएर 2081 सालसम्म गरेका समस्त र सरकारलाई बोलाए, सरकारका 7वटा सचिवलाई बोलाएर चाहिँ के भनेदेखि अदालतले उ गर्यो, सोध्यो कसरी गर्नुहुन्छ होइन। एडिबीबाट ल्याएर अर्बौँको ऋण ल्याएर चाहिँ के भनेदेखि कार्ययोजना बनाए, सखाप, खरबौँ खर्च गरिसके सखाप होइन। केही पिन नगर्ने, आफ्ना कार्यकर्ता पाल्ने अनि उल्टै चाहिँ अदालतलाई गाली गर्ने। मैले भनेको सुन्नुभयो नि तपाईँले होइन? त्यस्ता चाहिँ के भनेदेखि अदालतले के दिएको थियो, तपाईँ अध्ययन गर्नुहोस्, ल्याउनुहोस्, हामी बसेर गरौँ, छलफल गरौँ, के आदेश गर्नुपर्छ, तपाईँलाई अधिकार पुगेको छैन, अधिकारको लागि हामी अदालत आदेश दिन्छौँ, सबै भनेको छ। तर चाहिँ के भनेदेखि नगरिएको कारण, अकर्मण्यताको कारण आजको स्थिति आएको। पुनरावलोकन गर्नु कुनै खराब कुरा होइन, हामी पनि पुनरावलोकन जान्छौँ, हामी पनि त्यहाँ उपस्थित हुन्छौँ नि त। अदालतमा अहिलेसम्म प्रस्तुत गरिएका, अदालतमा प्रस्तुत गरिएका चाहिँ के भनेदेखि हाम्रा बहसहरू, उहाँहरूबाट प्रस्तुत भएका चाहिँ तथ्यहरू, अदालतले दिएका आदेशमा उहाँहरूको अकर्मण्यता, अर्को न्यायाधीश पनि त्यही हेर्छ नि त।
अब
सर्वोच्च निकाय हो अदालत, होइन? संविधानले दिएको, यिनले कसैले नेताले दिएको होइन नि त, संविधानले दिएको, यो सर्वव्यापी हो यो फेरि, होइन? त्यस कारणले सम्मानित अदालतको आदेश पालना गर्नु पर्दैन, पालना नगरे 2 वर्षमा कैद हुनुपर्छ। म त के भन्छु भने अदालत धेरै लिबरल भयो, हामीले यसैमा अवहेलनाको पनि काम गर्न मागेका थियौँ, अवहेलना नगरिदिएर अदालतले उहाँलाई छुट दियो। भारतमा तपाईँको चाहिँ के भनेदेखि यस्ता नगर्ने सचिवहरूलाई लगेर जेल ठोकिदिएको छ, बुझ्नु भएन? मुख्यमन्त्रीलाई जेल ठोकिदिएको छ, अनि काम भएको छ। अदालतले आदेश गर्छ, मान्दैनन्। हामी चाहिँ के भनेदेखि सानो मुलुक ल किन उ गर्ने भनेर छोडिदिरहेछ। त्यो चाहिँ भनेको के हो भनेदेखि न्यायिक चाहिँ के भनेदेखि जुन एउटा चाहिँ अधिकार छ, हाम्रो बाँच्न पाउने अधिकार छ जनताको। भोलि तपाईँ आज सोच्नुहोस् त, भोलि हुने जोखिम तपाईँ त्यो अर्धनाश सुन्नुहोस् त, लाखौँ चाहिँ के भनेदेखि हामीले 72 सालको भूकम्प भइले भर्खर हेरे होइन।
अब यदि यो 40 को जुन मापदण्ड अदालतले भनिराखेको छ यो चाहिँ कार्यान्वयन नहुँदै अहिले चाहिँ यो कार्यान्वयन भयो भने त्यहाँबाट विस्थापित हुनु पर्यो भने त्यति बेला कतिको उठवास हुने त्यो तरिकाले आइरहेको छ कि तथ्याङ्कहरू। यदि यो कार्यान्वयन भएन भने त्यति बेला हुने त्यो विपत्तिको विषयमा बताउनुहोस् त, त्यो के छ के भनेको छ?
मैले भनिहालेँ तपाईँलाई चाहिँ के भनेदेखि म तपाईँलाई अनुरोध गर्छु विज्ञ ल्याएर बोलाउनुहोस्। मैले आजै अध्ययनहरू हेर्दै थिएँ, तपाईँले भनेपछि तपाईँको भूमिगत जलस्रोत यो नदीको क्षेत्र भनेको चाहिँ के भनेदेखि खालि नदीको क्षेत्र ठुलो बनाउने भन्ने होइन के, तपाईँको चाहिँ के भनेदेखि त्यहाँ पानीको बहाव, पानी तल भूमिगत जलस्रोतमा जाने अनि नजाँदाखेरि हुन सक्ने जुन भयावह अवस्था छ नि, ती सबैलाई मध्यनजर अनि के अरे बाढीको उच्चतम बिन्दु होइन, यति सबैलाई अहिले तपाईँको पनि क्षति भइरहेछ, लाखौँको क्षति भइरहेछ, बाढी पसिरहेछ। अहिले भर्खरै हामी हेऱ्यौँ होइन, काठमाडौँ कस्तो थियो होइन, धेरै भएको छैन, एक महिनाको कुरा गरिरहेछौँ हामी। भनेपछि तपाईँको अझ अर्को खतरा हेर्नुहोस् न, तपाईँले 100 मिटरमा नागमतीमा चाहिँ ड्याम बन्दैछ, भूकम्प क्षेत्रीय छ, हामीमा छौँ संवेदनशील, त्यो बग्यो, पानीको चाहिँ मुहान सानो भयो, के हुन्छ भोलि काठमाडौँ बग्छ होइन। यस्ता अदूरदर्शी नै निर्णय गर्ने सरकारका निकायहरूले संवेदनशील भएन भनेदेखि नेपाली जनताको, काठमाडौँका वासीको जोखिममा जीवन छ होइन, त्यो जोखिमको जीवनबाट बचाउन चाहिँ के भनेदेखि सम्मानित सभाको आदेश आएको हो। यसमा चाहिँ बसेर छलफल गर्न सकिन्छ, रिभ्यूमा जान सकिन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले संसदभित्रै भइराखेको छलफल, त्यहाँ भइराखेको आलोचना र अर्कोतर्फ चाहिँ सडकबाटै पनि यो मापदण्ड नै अब परिवर्तन गर्नुपर्छ, सर्वोच्च अदालतले जुन मापदण्ड अहिले तोकेको छ यो पुनरावलोकन नहुने बेलासम्म त त्यसैलाई मान्नु पर्यो होइन, यसलाई नै चेन्ज गर्नुपर्छ भन्ने कोडबाट आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्ने अन्तिममा?
अब हेर्नुहोस् होइन, त्यो उठ्नुलाई मैले अन्यथा भन्दैन, तर के छ भने अब जनप्रतिनिधि जनप्रतिनिधि रहेनन् के, उहाँहरूको व्यवहारले कसरी भयो भनेदेखि अब यसैमा केसम्मको आयो भनेदेखि पशुपति हटाउनुपर्छ, गुहेश्वरी हटाउनुपर्छ, अदालतले भनेको छ त्यो। पशुपति र गुहेश्वरी त त्यो सदियौँदेखि त्यहीँ छन्, तिनलाई असर गरेको छैन नि त होइन। त्यो भनेको होइन, जहाँ अतिक्रमण भएको छ पशुपति अतिक्रमण गरेर बनाइएको होइन नदी बहावलाई, त्यस्ता त्यस्ता तर्क कुतर्क ल्याउने होइन। अनि तपाईँको चाहिँ के भनेदेखि अब हामीलाई कस्तो गाह्रो भयो भनेदेखि हाम्रा प्रतिनिधिलाई हामीले प्रतिनिधि मान्न नसक्ने भयो के, कसको स्वार्थ समूहको उसमा अहिले सबै भूमाफियाहरूले चाहिँ के भनेदेखि क्याप्चर गरेका छन् होइन। तपाईँको अहिले भर्खरै चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्ज ऐनमा संशोधन गरेको प्रतिनिधिलाई थाहै छैन। हिजो मात्रै मैले चाहिँ के भनेदेखि कृषि तथा चाहिँ यो उसको प्राकृतिक सम्पदा स्रोत समितिको सभापतिको कुरा सुन्दै थिएँ, उहाँहरूसँग आएकै छैन। 26 दिनमा ऐन पास भयो। हामीले बुझिरहेको छैन जनताले। त्यस कारणले जनप्रतिनिधिले पनि संवेदनशील भएर हेर्नु पर्यो होइन। जे पायो त्यही बोल्नु भएन, जे पायो त्यही गर्नु भएन। त्यहाँ हामीले पठाएको उहाँलाई प्रतिनिधित्व गर्नु हो नि, हाम्रा अधिकारलाई संरक्षण गर्नु हो नि, त्यतातिर नध्यान दिने। अब अर्को दबाब समूहबाट जे जे आउँछ त्यसलाई हेर्ने। मलाई के भन्छ लाग्छ भनेदेखि हामी सबै खतरामा छौँ। हेर्नुहोस् के भन्छ, के भन्छ भनेदेखि हामी swim together or sink together, कि सँगै पौडी खेलौँ कि सँगै डुबौँ।
बुदागत रूपमा अब गर्नुपर्ने बताउनु न, अन्तिममा छौँ हामी, बुदागत रूपमा।
अहिलेको उहाँहरूको सोचाइ के छ, सँगै डुब्नेमा छ। अदालतले सँगै नडुबौँ, स्विम गरौँ, त्यो अवस्था ल्याउँ भन्न खोजेको हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् मदनजी, धन्यवाद, मलाई बोलाइदिनु भयो, हाम्रो चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।